पर्सी नेटवर्क हेर्न कै लागि।
यस्तो ह्यान्डसम हुनुहुन्छ, पर्पोजहरू त टन्नै आउँछ होला। यसो भाइलाई पनि मिलाइदिनु नि एउटा दुइटा चाहिँ।
स्योर स्योर स्योर, अस्ति भन्नुपर्छ नि यार, यो त ठुलो कुरै थिएन नि।
ठुलो कुरा थिएन
ए यहाँ छतभरि हुन्थ्यो मान्छे। तपाईँको मुखमा बियर र चिकन,
आमामा, पहिला खिर र दुध र भात भन्थ्यो, अहिले क्यान्सल भएको छ यो।
त्यो क्या त्यो घटिसक्यो। अहिलेको जमानामा कसले खिर खान्छ? पर कुकुर कराएको पनि सुन्छ क्या दसैँमा चाहिँ। अरू बेला चाहिँ अब मान्छेको हल्लै हल्ला ट्याट्या टुटु सुन्ने बेलामा ऊ पर कुकुर ऊ गरेको पनि यी टाइपको त्यति साह्रो सुनसान हुन्छ क्या। कन्सेप्ट हुन्छ, फिल्डमा जाँदा अर्को हुन्छ, एक्टिङ गर्न थालेपछि अर्को हुन्छ। त्यो 3-4 ठाउँ कन्सेप्ट घटेर लास्टमा उही बगैँचामा चस्मा लगाउनेमै आउँछ क्या। म्या त्यसलाई गरौँ ठोक। यो इन्टरभ्यू हेर्ने बेलामा चाहिँ रुमाल अनिवार्य लिएर हेर्नु होला।
साथी साथी भन्दा भन्दा कुन बेला तलमाथि हुन्छ थाहा हुँदैन। याद गर।
नमस्ते होइन, ब्रान्ड सिसहरू के छ, ब्रान्ड सिसहरू भनेर केही पाउनु त होइन, मैले सबै थोक छ होला होइन। बेबी आराम छ, तपाईँहरू पनि आराम हुनुहुन्छ होला। The baby show लिएर हाजिर जनाइसकेको छ। आज कसलाई ल्याएको छ भन्ने कुरो सरप्राइज सहित सिधै देखाइदिउँ तपाईँ।
नमस्ते।
ओके, किरण दाजु हुनुहुन्छ, मेरो आफ्नै दाजु हो फेरि होइन।
बा
अनि दाजु आज भाइलाई भेट्दा कस्तो लागिरहेको छ?
हजुर, एकदम म त आर्यन सिग्देल सानो बेलाको चाहिँ भेटेको जस्तो त्यो टाइपको फिल भएर चाहिँ नर्भस टाइपको क्या, अलिक त्यो टाइपको फिल भइरहेछ मलाई।
आमामामा आराम सिग्देल टाइपको, नर्भस टाइपको, नर्भस भन्दा पनि यो त गर्भवती टाइपको भयो क्या, यो पेट छेकेको जस्तो भयो क्या।
अब यो गरौँ भयो, अलि तल अर्कै होती होला फेरि।
ओके ठिक छ। अनि चस्मा लगाउनु भएको छ यो बेबी स्टाइलमा किन?
अब बेबी यस्तो खतरा देखिएको छ, यस्तो ह्यान्डसम देखिएको छ, बेबीको अगाडि अलिक खतमै होला कि भनेर ट्याक्क बेबा टाइपको। यो
आमामा, अनि तपाईँ यस्तो क्युट हुनुहुन्छ, यस्तो ह्यान्डसम हुनुहुन्छ टाइपको अनि होइन, म्युजिक भिडियो गरेको पनि टन्नै भयो होइन, 10-12 वर्ष नागिसक्यो, 12 वर्ष भयो, झन्डै झन्डै बेबीको जन्मिँदाखेरि रहेछ।
12 वर्ष भयो यार, भयो यार।
अनि सकिएन,
अब तिमी 14, मैले सुरु गरेँ 12 होइन त,
बेबी 14 होइन 10 पनि पुगेको छैन, बेबी पुगेको छैन।
पुगेको छैन?
अनि रुनी त अझैसम्म कस्तो रुन्छ थाहा छ?
कसरी सुरुमै यो रोइदिएको भए म ठ्याक्कै भनिदिन्थेँ यस। यो रोवाइले गर्दाखेरि म अहिले कन्फर्म भयो, अहिले कन्फर्म भयो।
ए अहिले चाहिँ कन्फर्म हुनुभयो, ठिक छ। दसैँ आइरहेको छ त दाजु होइन, दसैँमा यो भाइलाई दक्षिणा कति दिने?
हजुर, सोचेको भन्दा धेरै नै दिउँला नि।
सोचेको भन्दा धेरै दिने। अनि म्युजिक भिडियो गरेको 10-12 वर्ष भइसकेको छ, सबैभन्दा मन परेको म्युजिक भिडियो चाहिँ कुन छ आफूलाई?
हजुर, अब यस्तो छ, आफूलाई मनमा लागेको मन परेको गीत चाहिँ हिट हुँदैन रहेछ। जुन गीत ठिकै लाग्छ त्यो चाहिँ बवाल हिट भइरहेको हुन्छ। त्यही भएर यहाँबाट गर्ने भिडियो छुट्टै हुँदो रहेछ, यहाँको लागि गरे छुट्टै हुँदो रहेछ क्या।
अनि तपाईँले त दाजुले भाइको स्टाइल नै दिनुहुन्छ, अलिकति भाइको स्टाइल नै जाओस् न।
होइन यार, यो त सूर्यको अगाडि दियो देखा हुन्छ, तिम्रो अगाडि मैले एक्टिङ गर्नु भनेको
आमामा कहाँ हुनु हो त्यस्तो होइन, जाओस् न अलिकति प्याट्टै।
होइन। जे होस्, म अहिले अफलाइनमा म गरेर देखाउँछु। अहिले गर्दाखेरि त फेरि नमिलेन भने त बिल्ला हुन्छ नि त फेरि होइन।
आमा अनि कहाँ बिल्ला हुनु हो, यस्तो राम्रो मान्छेले जे गरे पनि प्याट्टै सुहाउँछ क्या।
यो इन्टरभ्यू सकिने बित्तिकै यो चस्मा चाहिँ मलाई चाहिन्छ है।
हजुर किन
यो कहीँ नपाउँदो रहेछ, मैले तपाईँलाई मात्र लगाएको देखेको छु कि यो।
हो
टक्क लाएर अन्त बेबे दिएर म पनि यसो बजारतिर जानु पऱ्यो नि त।
बेबीको मार्केट तपाईँले खानुभयो भने बेबी चाहिँ के खाएर बस्नु
होइन, मलाई सोध्यो भने एउटा हुनुहुन्छ, उहाँको फ्यान हो म। म खान्न मार्केट अझ बढाउने कोसिस नै गर्छु।
आमामा मेरो फ्यान भन्दै सकिनँ, तपाईँको चाहिँ म ठुलो फ्यान हो कि, मनसाइलीहरूदेखि लिएर सबै हेरेको छु होइन। एकचोटि मनसाइली गुनगुनाइदिनु नि थोरै।
मनसाइली तिमी स्वर्गकी परी जस्ती, आहै नेपाली भेषैमा, आहै तामाङनी भेषैमा।
यत्रो धेरै म्युजिक भिडियो गरिसक्नु म 360 कति त्योभन्दा नागिसक्यो होला,
नागेन 360 65 भयो होला यार।
यो 360 डिग्री पनि नागिसकेको छ,
त्यो अब 180 कटेर 360 कटेर यो घुमेको घुमै छ अहिले यो 20।
360 पनि कटिसकेको छ। ओके E20 गइरहेको छ। ओके ठिक छ। एकदमै रमाइलो सुटिङको रमाइलो, यत्रो भिडियो गर्दाखेरिको एउटा रमाइलो जाओस्।
प्राय अब अलिक तनावै हुन्छ होइन।
हजुर
बिहानदेखि सुटिङ गरेर एउटा गीत चाहिँ बेलुकासम्म हामीले जसरी पनि सघाउनु पर्ने हुन्छ, नत्र अर्को एक दिन सुटिङ गर्नु पऱ्यो भने त्यसको जुन कस्टिङहरू बढ्दै आउँछ। त्यही भएर धेरै चिज कम्प्रोमाइज। स्टोरी सुन्दा एउटा कन्सेप्ट हुन्छ, फिल्डमा जाँदा अर्को हुन्छ, एक्टिङ गर्न थालेपछि अर्को हुन्छ। त्यो 3-4 ठाउँ कन्सेप्ट घटेर लास्टमा उही बगैँचामा चस्मा लगाउनेमै आउँछ क्या होइन। तैपनि अब जोस जोमसोममा जमानामा हाम्रो राजन इशान दाईसँग गएको थिएँ म। त्यतिखेर मेरो को स्टार चाहिँ नम्रता श्रेष्ठ हुनुहुन्थ्यो। त्यतिखेर अब 2 दिनको एक दिन खाना खाने, एक दिन डेढ दिन हिँडेर लोकेसनमा पुग्ने, त्यो एउटा छुट्टै थियो। त्यो अहिले जस्तो त्यस्तो विधि पोर्टेबल थिएन त्यतिखेर त। अब सुटिङहरू अलिक जम्बै हुन्थ्यो नि, दुई तिनजनाले क्यामेरा बोक्नु परेर लानुपर्ने क्यामेरा, अनि जनजीप सन्जीप थिएन, ड्रोन थिएन, क्रेन लानु पर्थ्यो 6-7 जनाले बोकेर। त्यो एउटा दुःखको क्षणहरू, खोर्सानी पोलेर भात मात्रै, तरकारी केही थिएन, त्यसरी खाइएको थियो, दुःख गरेर एकदम। त्यो जोमसोमको सुटिङ चाहिँ मलाई एकदम याद आउँछ। सुटिङ गर्दा लास्ट दुःख पाइन्छ, तर त्यो जुन 4 मिनटको भिडियो चट्ट हेरेर सबैले याद दिन्छ नि, त्यतिखेर चाहिँ त्यो मेटिन्छ क्या।
मनमा आनन्द आउँछ। अनि दाजुको यहाँ ट्याटु पनि देखिरहेको छ होइन, यो ट्याटु छातीमै मुटुमै हान्ने सोच चाहिँ के हो गर्लफ्रेन्डले?
त्यतिखेर गएर होइन, यो ट्याटुको पनि एउटा स्टोरी के छ भने, स्कुल पढ्दाखेरि एकजना एकदम मेरो मिल्ने साथीले ट्याटु हान्न सिकेर आउनुभयो।
हजुर।
सबलाई रिक्वेस्ट गर्यो उसले, म ट्याटु हान्छु भन्दा कसैले मानेन। अनि मेरो एकदम मिल्ने साथी कुनामा झोकिरहेको थियो क्या, एकदम खुसी थिएन ऊ। अनि मैले के भयो भने यसो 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 भयो भने मैले लु त्यसको त्यो साथीको अनुहारमा त्यो निराश मैले देख्नै सकिनँ त। लु लु के हान्ने कहाँ हान्ने, लु हान भनेको उसैले छानेर हानेको हो, यो के हान्यो मलाई थाहा छैन, तर हानिसकेपछि उसको अनुहारमा जुन त्यो खुसी देखेँ त्यो अहिले पनि म सम्झिन्छु। सायद मेरो त्यो साथी अहिले कुन कुनामा बसेर होइन कदम कदाचित यो इन्टरभ्यू हेरि नै हाल्नुभयो भने त उहाँलाई पनि त आँखामा अलिकति आँसु त आउला कि भन्ने एउटा।
आमा, ओके ठिक छ, रुमाल पनि साथमा लिएर बस्नु होला इन्टरभ्यू हेर्नु अगाडि होइन।
त्यही त यो टाइटल लेख्नुपर्छ, यो इन्टरभ्यू हेर्ने बेलामा चाहिँ रुमाल अनिवार्य लिएर हेर्नु होला।
ओके, किरणजीको साथीले रुमाल लिएर बस्नु होला। ओके ठिक छ साथी, म त यस्तो सोचिरहेको थिएँ क्या कि गर्लफ्रेन्डलाई धोका दियो झ्याप हान्नु भयो त्यस्तो टाइप,
त्यस्तो टाइपको छैन, त्यो गर्लफ्रेन्डले धोका दिएर हात काट्ने, विष खाने त्यस्तो खालको पर्दिनँ म।
त्यस्तो छैन। यस्तो ह्यान्डसम हुनुहुन्छ, पर्पोजहरू त टन्नै आउँछ होला, यसो भाइलाई पनि मिलाइदिनु नि एउटा दुइटा चाहिँ।
स्योर स्योर स्योर, अस्ति भन्नुपर्छ नि यार, यो त ठुलो कुरै थिएन नि।
ठुलो कुरा थिएन
ए यहाँ छतभरि हुन्थ्यो मान्छे है त्यति।
हो? कतिको आउँछ तपाईँलाई प्रेम प्रस्ताव?
अब यस्तो हो, प्रेम प्रस्ताव भन्दाले पनि तपाईँको त्यो भिडियो हेरेको थिएँ, तपाईँको त्यो भिडियोमा तपाईँको एक्सप्रेसन मलाई त्यो राम्रो लाग्यो त्यो भन्नुहुन्छ, त्यसलाई प्रेम प्रस्ताव भन्दा पनि एउटा शुभचिन्तक भनौँ न। मैले चिनेको छैन, देखेको छैन, कुन कुनामा बसेको मान्छेले चाहिँ मैले तपाईँको यो हेरेको थिएँ, तपाईँको यो मन पऱ्यो भन्दाखेरि चाहिँ जस फ्यान भन्दिनँ कि म उहाँहरूलाई चाहिँ शुभचिन्तक होइन, प्रशंसक त्यसरी भन्नु।
शुभचिन्तक प्रशंसक।
फ्यान भन्ने शब्द चाहिँ अलिकति होच्याएर भनेको कि क्या जस्तो फिल हुन्छ उहाँहरूको लागि, किनभने म अब त्यस्तो विधि खतरा हिट मान्छे होइन, मेरो त
आमामा अनि दाजु हिट होइन भनेपछि सकिएन। अनि हिट चाहिँ को हो त दाजु त्यसो भए?
एउटा होइन हुनुहुन्छ नि, अहिले नयाँ आउनु भयो हाम्रो टन्नै भाइहरू हुनुहुन्छ उहाँहरू।
अनि तपाईँ पनि हिट हो, उहाँहरू पनि हिट हुनुहुन्छ, तर तपाईँ पनि हिट हो नि त। अनि दाजु
मेरो एउटा छुट्टै सर्कल छ, जे होस् एउटा भनौँ न एउटा ए तपाईँ
माया पाइराख्नु भएको छ कि यो खुसीको पुरै
एकदम एकदम माया माया उनीहरूलाई 5जनाले बोल्दाखेरि मलाई पनि 2जनाले आएर चाहिँ
त्यस्तो होइन दाजु। अनि तपाईँलाई 10 जना आएर बोल्छ क्या दाजु, मेरो दाजु हो अनि सकिएन। अनि
तपाईँको मुखमा बियर र चिकन
आमामा पहिला खिर र दुध र भात भन्थ्यो, अहिले क्यान्सल भएको छ यो।
त्यो क्या त्यो घटिसक्यो। अहिलेको जमानामा कसले खिर खान्छ हौ?
अनि सकिएन त, मिठो लाग्ने त्यही हो, अनि सकिएन।
त्यही त। अब तपाईँको पनि शीघ्र स्वास्थ्य लाभको कामना होस्। बिचरा चस्माले आँखा छोपिरहेछ, तर तपाईँ एकदम बिरामी हुनुहुन्छ भनेर मैले सुनेको थिएँ अघि।
ओके ठिक छ, thank you so much दाजु होइन, मेरो आफ्नै दाजु हुनुहुन्छ अनि माया गर्नुहुन्छ नि त। अनि दसैँ चाहिँ कसरी मनाउने सोचमा हुनुहुन्छ यसपालिको?
यस्तो छ, दसैँ चाहिँ यो काठमाडौँमै घर भएको मान्छेलाई चाहिँ दसैँ अलि रमाइलो हुँदैन क्या। दसैँमा चाहिँ चट्ट ठुलो ब्याग बोकेर बसको छतमा बसेर होइन, त्यसरी गएर तँलाई यो गिफ्ट तँलाई यो गिफ्ट भनेर दिँदा चाहिँ मजा आउँदो रहेछ क्या। दसैँमा म काठमाडौँ हुन्छु, सबजना चाहिँ कता कता ऊ पर कुकुर कराएको पनि सुन्छ क्या दसैँमा चाहिँ।
भ्याली बाहिर जान्छ।
अरू बेला चाहिँ अब मान्छेको हल्लै हल्ला ट्या ट्या टुटु सुन्ने बेलामा ऊ पर कुकुर गरेको पनि यी टाइपको त्यति साह्रो सुनसान हुन्छ क्या। त्यतिखेर दसैँ चाहिँ मलाई अलिक बोरिङ लाग्छ यार। अब फ्यामिली स्यामिली सब यहीँ छ, तर जुन एउटा साथी सर्कल नहुँदाखेरि चाहिँ त्यति मजा नआउने क्या। तिहार चाहिँ रमाइलो हुन्छ यार।
तिहार चाहिँ रमाइलो हुन्छ,
तिहार चाहिँ अब सब काठमाडौँमा फर्किसकेको हुन्छ, डाङडाङ र डुङडुङ बत्तीको उज्यालो एउटा हुन्छ नि, एउटा छुट्टै प्रकारको, केही नगरे पनि त्यसै एउटा मन खुसी, त्यो चाडै अचम्मको लाग्छ कि मलाई।
उमङ्ग छाउँछ मनमा होइन। दसैँमा स्पेसल चाहिँ के मनपर्छ दसैँको? दसैँ आइरहेछ।
दसैँमा अब यस्तो फ्यामिलीहरूसँग अब बिचमा त्यति भेटघाट नभए फ्यामिलीहरूसँग चाहिँ भेटघाट हुन्छ, मिठो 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 खाइन्छ।
हजुर
अब राम्रोसँग कुरा गर्न नपाएको धेरै
आउँछ,
हल्का हल्का आउँछ, यो मिठो छ हल्का हल्का।
आउँछ नि त। अनि
अब त्यो बच्चा बेलामा ठुलो लाग्थ्यो, अब अहिले चाहिँ खसा खल्तीमा
बच्चा बेलामा थोरै पारेर रोएको घटनाहरू त्यस्तो छ?
छ।
छैन, म त्यस्तो विधि त्यो हुन्छ नि त्यो यसमा चाहिँ म त्यति खास चाहिँ अब एउटा नेवार परिवारमा हुर्केको मान्छे हो म। अनि अब हाम्रो बच्चैदेखि पसलहरू थियो, होलसेल पसलहरू, ग्यास डिपोहरू थियो। अनि त्यही भएर त्यो यसो 150को खाँचो चाहिँ बच्चादेखि मलाई खासै नपरे भएर 150 आउँदा पनि त्यो खासै ठुलो लाग्दैन।
हजुर,
तर ए टिका थापियो, अब आशिष पाइयो हुन्छ नि, चट्ट टिका लाउँदै आशिषहरू मिठो मिठो त्यो पाउँदाखेरि चाहिँ जस खुसी लाग्छ।
त्यो खुसीको कुरा हो, ठिक छ। मेन त आशीर्वाद नै हो, यो गाँठ त रमाइलोको लागि मात्र हो।
मेन त आशीर्वाद नै।
एकछिन हातको मैला सुनको थैला के के भन्छ होइन, के गर्नु धन
के गर्नु धनले सागर सिस्नु खाएको बेस आनन्दी मनले, स्वर्गीय लक्ष्मीप्रसाद देवकोटाको भनाइ हो यो।
आनन्दी मनले। धेरै पढ्नु भएको छ भन्ने कुरो यहीँबाट थाहा हुन्छ।
म धेरै पढेको छैन, जे पढेको छु त्यो चाहिँ मजाले पढेको छु, त्यति हो फरक।
अनि सकिहाल्नु त्यति भएपछि। मुभी पनि गर्नुभएको छ, कतिवटा जति पुग्यो मुभी?
हजुर, मुभी रिलिज भएको चाहिँ मेरो बेस्ट फ्रेन्ड खुड्किलो अनि नाइके भन्ने मुभीमा क्यामियो गरेको छु सङमा।
हजुर,
अनि यो अब रिसेन्टली कमलेको बिहे भन्ने आउँदैछ चाँडै,
कमलेको बिहे टेलर पनि हेरेको थियो हामीले होइन, गीत पनि आइसकेको छ, टक्क टुक्क टाकन टुकुन।
त्यसमा टाकन टुकुन टक्क भन्ने गीत साह्रै मजा, हाम्रो राजन राज शिवाकोटीको चाहिँ शब्द सङ्गीत।
तीन पाती मकै दुई पाती कोदो घट्टैमा पिनेर
दुई पाथी कोदो घट्टैमा पिनेर
आइपुगे म त हजुरलाई भेट्न घर धन्दा छिनेर माया हातमा रुमाल हल्लाउँदै।
आइपुगे म त हजुरकै भेट्न, हातमा रुमाल हल्लाउँदै। आम्मामा यार, होइन यो गीत हिटै रहेछ मलाई फिल भयो।
अनि एकदम यो त हेरिसकेको छ नि त हो र
त्यसै चाहिँ यो 17 लाख पुगे होइन रहेछ भ्युवर्स।
आम्मा। ओके ठिक छ। यसमा क्यारेक्टर चाहिँ कस्तो छ कमलेको बिहे?
म एकदम कमेडी भिलेनमा छु यसमा, पुरै त्यो
भिलेन। यस्तो राम्रो दाजुलाई भिलेनमा खेलाउँदा चित्त दुख्यो क्या मेरो भने।
होइन होइन त्यति साह्रो धेरै लामो रोल त छैन मेरो यसमा होइन।
हजुर,
एकजना केटालाई ऐ यसो गर, म भगभगै छु त्यसमा पुरै पुरै है त्यो टाइपको छ क्या मेरो। त्यो टाइपले जोस यसको स्वर त्यस्तो छैन, भगभगै हो, त्यति काम पनि गरेन त्यो टाइपको क्या, त्यो टाइपको छ। यसो चार पाँचजना केटाहरू साइडमा टक्क, अनि एउटालाई अराउने त्यसलाई गएर ठोक, त्यो टाइपको छ क्या। जस 5-6 रमाइलो लाग्छ, 5-6 सिन होला सायद, धेरै त छैन, तर सक्दो कोसिस गरेको छु।
क्यारेक्टर हेर्दा रमाइलो लाग्छ।
मेरो एकदम प्रिय मित्र डाइरेक्टर,
अनि यस्तो राम्रो दाजु अनि यस्तो राम्रो अभिनय गर्ने दाजुलाई चाहिँ फुलमा हिरो बनाएर चाहिँ किन नखेलाएको? यो प्रड्युसर डिरेक्टरहरूलाई सोध्ने क्वेसन हो, तपाईँलाई पनि सोध्ने।
यो प्लिज यार यो सोधिदिनुहोस् यार, यो प्लिज एकचोटि यो एकदम गहिरेर यो कुरालाई चाहिँ एकदम विशेष प्लिज है यो सोधिदिनु पऱ्यो।
ओके, यो कुरा चाहिँ खास किन हो तपाईँहरूले कमेन्ट गर्नु ल, प्रड्युसर डिरेक्टरहरूले हेर्दै हुनुहुन्छ भने होइन। अफरै नआएको हो कि के हो दाजु यो कुरा?
होइन यस्तो हो, मेरो बेस्ट फ्रेन्ड मुभी गरेँ अनि त्यसपछि अफरहरू त धेरै आयो, तर त्यो मुभी खेलिसकेपछि मलाई एउटा कुरो के फिल भयो भने क्वान्टिटी बढाउनलाई मात्र मुभी खेल्ने चाहिँ होइन रहेछ होइन।
हजुर,
त्यही भएर अलि मतलब हिरो भएको हिरोनी भएको क्यामराम्यान चाहिँ खिच्ने गीत भएको फिल्म मात्रै नखेल्ने विचारमा पुगेँ म। अलिकति हुन्छ नि स्टोरी वाइज यताउता जो सक्दो राम्रो गर्ने, बिचमा चाहिँ अब आएको अफर धेरै, तर बिचमा चाहिँ मैले त्यति खासै म म्युजिक भिडियोतिरै केन्द्रित भएँ।
अब चाहिँ बेबीको चटक भन्ने सेगमेन्ट छ होइन, चटक चटक गर्नुपर्छ।
हजुर हजुर,
मानौ तपाईँ अर्को जन्ममा बाख्रा हुनुभयो भने कसरी बोल्नुहुन्छ, बोलेर देखाउनु पर्यो। यो चाहिँ जस्ट रमाइलोको लागि मात्रै हो,
यो त एकदम सोच्दै नसोचेको कुरा आयो त यार।
नसोचेको कुरा आयो। ओके जाओस्
अलिकति हिन्स दिनुहोस् न यार, मलाई अलिक गाह्रो भयो।
टाइपको हुन्छ नि।
बस यही हो, कस्तो रे
ओके जाओस्।
म्या, यो त 4-5वटा बाख्रा कराए जस्तो भयो त यार।
यो सानोदेखि ठुलोसम्म सबै जाएको
मलाई एउटै गाह्रो भयो, तपाईँले त सानो बाख्रादेखि ठुलो बाख्राको सबै दिनुभयो, प्र्याक्टिस खतरा छ है, चटक होइन त।
आमा चटक हो नि त।
म्या
Okay thank you so much दाजु, ट्राई गर्नु पनि ठुलो कुरो हो।
हैत्तेरी यार।
अनि अर्को पनि चटक छ, मानिलिउँ तपाईँको गर्लफ्रेन्डलाई मैले आँखा लगाइरहेको छु अनि तपाईँले यो कुरा थाहा पाउनुभयो, मेरो गर्लफ्रेन्डलाई आँखा लाउँछस् तेरो हात खुट्टा भाँच्दिउँ भन्ने टाइपबाट थर्काउनु पर्यो।
त्यस्तो ओके, के छ एक दुई हानेरै पाउँछ होइन?
पाउँछ, हान्न पनि पाउँछ।
बिचरा यस्तो बिरामी मान्छेलाई भाइ त्यो चोकमा चाहिँ हिजो मेरो गर्लफ्रेन्डको चाहिँ हात समातेर तिमीले होइन, त्यो चाहिँ राम्रो होइन है भाइ, आज तिमीलाई मैले राम्रो मुखले सम्झाउन आएको, भोलिदेखि यस्तो भयो भने चाहिँ एक्सन रूपमा सम्झाउन आउने छु है भाइ, म त्यति भन्न आएको है भाइ।
आम्मा, यो कुन टाइपको थर्काइ हो यस्तो पुरा
यो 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 कस्तो हुन्छ भने अब त्यो आफू आफू ठाउँ जो छ नि हस् दाइ टाइपको आउँछ क्या यस्तोमा चाहिँ, मतलब इज्जतले गरेको गाली हो क्या यो चाहिँ, इज्जतले गाली गरेको, राम्रो मुखले सम्झाएको, चट्ट मिठाईको दोकान खोलेर टक्क भाइ है
इज्जतले राम्रो मुखले सम्झाएको भन्ने टाइप। रसबरीहरू खाएर।
टक्क पक झारेर।
ओके, रमाइलो भइरहेछ।
हजुर,
तपाईँ भोलि बिहान उठ्दा पुष्पकमल दाहाल प्रचण्ड हुनुभयो भने के गर्नुहुन्छ?
यो देशमा एकदम एउटा ठुलो एउटा कमान्डिङ नेताको जरुरत छ क्या होइन।
हजुर,
मतलब त्यस्तो कोही आएन कि जसले चाहिँ हुन्छ नि हामीले आफ्नो देशको चाहिँ कति ठाउँमा होइन, यता पनि खत्तम, उता झन् यो मिलेन, त्यता के हो, त्यस्तो नहोस्, त्यस्तो गर्न सक्ने एउटा राम्रो नेता बन्ने कोसिस गर्ने थिएँ म।
जनताले सोचेको काम गर्ने कोही पनि आएन। किरणजी नै भए के गर्नुहुन्थ्यो? बानी हुन्छ तपाईँको एउटा।
बिहान उठ्ने होइन, चट्ट बेडमै बेटी कफी खायो, अनि यसो एकछिन अलिकति फेसबुक चलायो, यसो न्युजहरू हेऱ्यो यताउता, अनि त्यसपछि अब हल्का फ्रेस भयो, रेडी भयो, त्यसपछि फेरि एउटा कफी खायो, अनि कहाँ छ सेड्युल, के छ कसो छ लाग्यो।
आर्यन सिग्देल भए?
आर्यन सिग्देल भए अहिले रुद्रप्रियाको डबिङमा बिजी हुन्थ्यो।
ओके ठिक छ। अनि तपाईँले एउटा क्यारिकेचर पनि गर्नुपर्छ यहाँ, जसको गर्दा पनि हुन्छ, इमेजिन गरेर गर्दा हुन्छ।
प्यान्ट धोएर सुकाएको एउटा सिन रहेछ होइन, होइन, अनि त्यो कराईमा आइरनमा चाहिँ कराई तताएर पुरै त्यो गरेर आएको त्यो एउटा कस्तो भोलि डेटिङ छ झन् प्यान्ट सुन्दै सुन्दैन, कराईमा भुटी भुटी सुकाइरहेको छु, सुन्दै सुन्दैन।
हजुर, आइरन गर्नु उस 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 पनि जाओस् न, दामी लागिरहेको छ क्या।
त्यो होटेलमा चिया खान जान्छ, पैसा हुँदैन नि त त्यतिखेर, अनि गएर चाहिँ चट्ट छिरेर छ्याक्क बस्यो साइडमा, जोमसोमतिर सुटिङ भएको सिन थियो त्यो।
हजुर,
चिया खानु मन लाग्यो, अब त चिया माग्ने आँट छैन, अनि अलिकति तातो पानी दिनुहोस् न ट्याक्क लियो होइन। अब त्यहाँबाट अब अलिकति अलिकति चिनी पनि दिनुहोस् न, अनि लास्टमा अलिकति चियापत्ती पनि दिनुहोस् न, यो त फिका चिया भइहाल्यो नि, 20 रुपियाँ तिर भन्छ क्या। त्यो
निकै रमाइलो, राम्रो क्यारिकेचर गर्नु हुँदो रहेछ, कमेडीमा नि भविष्य छ दाजु।
मेरो भविष्य नै कमेडीमा हो, स्याडनेस रोमान्टिकमा छैन जस्तो लाग्छ मलाई।
हो र?
तपाईँसँग धेरै कुरा सिक्छु म। अब
आमा, अनि बेबीसँग सिक्ने होइन, दाजुबाट मैले सिक्ने हो क्या, सिक्ने अवसर पाइरहेको छु होइन। मोडलिङतिर लाग्छु कि भन्ने आशा लागिरहेको छु क्या।
तपाईँ मोडलिङमा आउनुभयो भने त म त छोडिदिन्छु, त्यसपछि अफर आउँदैन मलाई।
हो र? किन यस्तो झुर मान्छे आउनु थाल्यो मोडलिङमा, अनि यस्तो राम्रोलाई कहाँ राख्छ क्या?
कहाँ हुन्छ त्यस्तो, कहाँ हुन्छ त्यस्तो, यस्तो ह्यान्डसम केटाहरू आइसक्यो, त्यो ठ्याक्कै त्यही, अब त्यो भाइ कुरा नै मिल्ने त्यसलाई ल्याउँ भनेर यता लागिहाल्छ।
आमामा, अनि ठिक छ दाजुको मुखमा बियर र चिकन तपाईँकै डाइलग छ।
यो त फच्या भयो त यार, फच्या भयो यो त।
ओके ठिक छ, अब अन्तिमतिर छौँ हामी। अब तपाईँको गीत सङ्गीतहरू कस्तो कस्तो आउँदैछ?
हजुर, नयाँ नयाँ मुभी अघि भनिहालेँ होइन, कमलको बिहे चाँडै रिलिज हुँदैछ, एउटा नयाँ मुभी गर्दैछु चाँडै, अनि म्युजिक भिडियोहरू 10-15वटा चाहिँ रिलिज हुन बाँकी छ पेन्डिङमा।
कमलेको बिहे,
अब यो चाडपर्वमा अलिकति के रिलिज गर्नु भनेर अहिले चाहिँ खासै त्यति लागेको छैन, कुनै कुनै दसैँपछि कुनै तिहारपछि बिस्तारै आउँदै आइहाल्छ। अनि यहाँ आएर यसरी अब घरमै बसेर बोलेको जस्तो एउटा मिठो एउटा कार्यक्रम तपाईँसँग गर्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो एकदम ह्यान्डसम क्यामराम्यान भाइ तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब यहाँसम्म डोर्याइदिनु भएको छ।
कसलाई धेरै ह्यान्डसम भन्नु हुँदैन क्या। ह्यान्डसम भनेको केटीहरूको रिक्वेस्ट आएर ठाउँको ठाउँ ढलेर बल्ल बल्ल 11 बजे अफिस आएको क्या हो। 10 बजे अफिस आउनु पर्ने, 11 बजे आएको, ढलेछ क्या बिचरा ह्यान्डसमहरू, धेरै रिक्वेस्ट आयो
यो तालले त दिनको एक एक घन्टा ढल्न थाल्यो भने त त्यही भएर अलिक पर राख्नुहोस् केटीहरूसँग, उहाँलाई ढल्ने वातावरण चाहिँ नबनाइदिनुहोस्।
अनि सकिएन। ह्यान्डसम भनिदिनु हुँदैन कि उसलाई चाहिँ। ओके जस्ट रमाइलो,
अनि यहाँसम्म डोराइदिनु भएको छ होइन, तपाईँको यो राम्रो यो नराम्रो भनेर औँलाइदिनु भएको छ। अझै अगाडि पनि अब अझै पछि पनि जोस् तपाईँको यो राम्रो यो नराम्रो भनेर कहाँ ताली कहाँ गाली होइन दिनु मिल्छ दिएर जोस् माया दिनु होला भन्न चाहन्छु। साथै आइरहेको दसैँ र तिहारको चाहिँ देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ ह्याप्पी दसैँ, राम्रोसँग मनाउनुहोस्, खुसी हर्ष उल्लासका साथ भन्न चाहन्छु।
छठ पर्वको पनि जाओस्,
एकदम छठ पर्वको पनि हाम्रो तराईको एकदम महत्त्वपूर्ण चाड हो यो। अहिले चाहिँ काठमाडौँमा पनि यसको एउटा विशेष स्थान छ है, रौनक छाएको छ।
रौनक छाइराखेको छ।
छठ पर्वको लागि पनि हाम्रो सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ एकदम छठको पनि शुभकामना भन्दै म बिदा लिन चाहन्छु।
हस् त, धन्यवाद, नमस्कार आदरणीय दर्शक महानुभावहरू।
हस्,
Okay, thank you so much brand सिसहरू। पर्सी नेटवर्कमा the baby so हेरिदिनु भयो। आज हुनुहुन्थ्यो मेरो आफ्नै दाजु किरण दाजु हुनुहुन्थ्यो होइन, निकै रमाइलो भयो होला जस्तो लाग्छ। Thank you so much. अब चाहिँ बाई गरौँ न त। Thank you, bye.
Bye.
फर्सी नेटवर्क हेर्न कै लागि।